र जुवारी खेल्ने, एकले अर्काले बदमासी सबै ठाउँमा छ, जने एकले अर्कालाई आरोप लगाउने र असल कुराको प्रशंसा नगर्ने, जहिले पनि गलत कुराको मात्रै जाने गलत बनाएर गलतै प्रभाव पार्ने यो प्रवृत्तिबाट हामी कहिले मुक्त हुने हो? दोहोरी खेलेरै जाने राज्य चल्छ भन्ने कुरा त राम्रो होइन। धेरै मान्यजीहरूको सुझाव पनि आएको छ। त्यसैले मेरो आज आग्रह के छ भन्दा विद्यालय शिक्षा विधेयक समितिमा गएको छ। त्यो विधेयकमा 162 जना मान्य सदस्यज्यूहरू, संशोधनकर्ता मान्य सदस्यहरू हुनुहुन्छ। मैले यहाँ बोल्नुहुन्थेन कि भन्ने पनि लागेको छ, तर त्यो संशोधनकर्ता मान्यज्यूहरूलाई बार बार चिठी लेख्दा पनि उपस्थित हुनुहुन्न। त्यसो भएको हुनाले यो कुरा मान्य सदस्यज्यूहरूले संशोधन हालिसकेपछि कुनै पनि विधेयकमा उपस्थितिको लागि म आफ्नो जवाबदेहिता लिनको लागि सबै जिम्मेवार हुनुपर्छ भन्ने छ। र अहिले विद्यालय शिक्षा विधेयकको विषयमा वास्तवमै अहिले यो आएको विधेयक छ, त्यो विधेयकमा पनि केही कुराहरू राम्रै कुराहरू आएका छन् र संशोधनकर्ता मान्यज्यूहरूका पनि धेरै कुराहरू आएका छन्, तर पनि पूर्णता अझै छैन। अब देशको शिक्षा मोडललाई, शिक्षालाई कस्तो मोडेलमा बनाउने भन्ने कुरामा पनि हामी सबैको ध्यान जानुपर्नेछ र परम्परागत तरिकाले नै शिक्षा अगाडि बढाउने हो भने सम्भावना देखिँदैन। त्यसो भएको हुनाले विद्यालय शिक्षालाई सुधार गर्नका लागि हामीले सबै यो संसदबाट र सबैजना सरकारबाट यो अब यो अहिले यसलाई नयाँ तरिकाको मोडल बनाएर अगाडि बढ्न सकिएन र यथास्थितिमै जाने हो भने पुरानै ऐनले काम चलेकै छ। त्यसो भएको हुनाले अहिले पनि यहाँ कुरा उठे, मन्त्रीजीले पनि जवाब दिनुभयो, दरबन्दी 56,000 चाहिएका छन् र अहिले हामीले यो शिक्षा बिगार्ने काम के गरेका छौँ भन्दा एउटै पालिकामा हिजो एउटा जाने एउटा क्षेत्र, त्यस बेलाको क्षेत्रमा एउटा हाई स्कुल हुन्थ्यो, त्यो राम्रो चलेको थियो र आज जाने प्रत्येक वडामा दुईवटा हाई स्कुल चलेका छन्, त्यहाँ दरबन्दी छैन। हामीले अनुमति शिक्षा चलाउने दियौँ, महावीर शिक्षा अनुमति गऱ्यौँ, तर दरबन्दी एउटा दिएको छ अनि त्यो शिक्षाको गुणस्तर खोजेर कसरी हामी अगाडि बढ्न सक्छौँ? त्यस कारणले अब त्यो स्थानीय तहका अहिलेका बजेटहरू जति छन् त्यो शिक्षामा बढी खर्च भइरहेको अवस्था देखिन्छ। त्यसो भएको हुनाले अब यो शिक्षाको मोडेललाई हामीले चेन्ज गर्ने होइन भने यो देश बन्न सम्भव देखिँदैन। त्यस कारणले हिजोदेखि नै जुन देशको जने शिक्षालाई सुधार गर्न सकिन्न त्यो देश विकासोन्मुख हुँदैन भन्ने छ। त्यो नेसनल मण्डेलाको अमेरिकाको राष्ट्रपतिले पनि त्यस बेला गोला बारुद लिनु पर्दैन है, कुनै देशलाई भत्काउनु छ भने शिक्षा भत्काइदिए पुग्छ भन्ने छ। त्यसो भएको हुनाले अहिलेको यो शिक्षालाई त्यो मोडलमा लैजानका लागि र वास्तवमै विद्यालयहरूलाई मर्च नगरेसम्म अब सरकारलाई अप्ठ्यारो पर्ने अवस्था एकपटक आउन सक्छ। यो विद्यालय शिक्षा हामीले विधेयक पास गर्यौँ भने र त्यसपछि मलाई लाग्छ 56,000 दरबन्दीको त्यति आवश्यकता पर्दैन। अहिलेका यी सबै राख्ने हो भने त 56 चाहिन्छ। मैले अहिले पनि एउटा सर्वे गरेँ मेरो आफ्नो पालिकामा, यो वर्षभरिको कति छन् त गर्भवती महिला भन्दा 100 जना छन् 7वटा वडामा। अब सङ्ख्या घट्दै जाने, विद्यालय छन् 35-36वटा, अबको 5 वर्षपछि त त्यो विद्यालयमा पढ्न जाने त जम्मा 80 जनाभन्दा त बढी हुँदैनन्, अब 20 जना त काहीँ जाने तल र माथि पनि हुन सक्छन्। त्यसकारणले शिक्षामा राजनीतिबाट शिक्षालाई अलग गर्नपर्छ। कर्मचारी र राजनीतिको शिक्षालाई अलग गर्न सकेनौँ र हामीले राजनीतिक कार्यकर्ताका रूपमै परिचालन गर्यौँ भने यो शिक्षा सुधार सम्भव छैन। त्यसो भएको हुनाले राजनीति गर्न पाउँछ, तर दलीयकरण गर्ने जुन शिक्षा र कर्मचारी छ यसबाट अब बन्ने ऐनले यसलाई फरक रूपले राखेन भने देश अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले मैले यिनै कुराहरू शिक्षाको विषयमा अहिले पनि मैले सर्वे गरेर केही बुझेँ र अहिले हामीले बेरोजगार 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 कराइरहेछौँ, विदेशमा किन गए भनेर कराइरहेछौँ। हाम्रो शिक्षाले विदेश जाने बाध्यता बनाएको छ, त्यस कारणले पनि अहिले मान्छे यहाँ बस्न सक्दैनन्। हाम्रो शिक्षा यस्तो थियो, हिजोको हामीले बनाएको मोडल जागिरेमुखी शिक्षा थियो, त्यो भएको हुनाले अहिले यदि सिपमूलक शिक्षा र व्यवसायीकरण गर्ने र वैज्ञानिक शिक्षा बनायौँ भने तब मात्र यो देशको शिक्षालाई सुधार हुन सक्छ। त्यसैले म अबको शिक्षा र उच्च शिक्षालाई मात्रै यो संसदले सुधार गरेर अगाडि बढ्यो भने देश सुधार उन्मुख अगाडि बढ्छ भन्ने मेरो भनाइ छ। र त्यसैले अहिले पनि हामीले खर्च गर्न जानेका छौँ, हामीले माग्न जानेका छौँ, ढुकुटीमा छ कि छैन भन्ने कुरा जान्दैनौँ। ढुकुटी वितरण गर्नेवालाहरूले पनि जथाभावी तरिकाले, वितरणमुखी तरिकाले मन्त्री आफ्नो निर्वाचन क्षेत्र जिल्लाको बन्ने, राष्ट्रको मन्त्री नबन्ने भएपछि कसरी देश बन्न सक्छ? त्यसैले शिक्षामा सुधार गरौँ, सरकारले बजेटमा प्राथमिकता दियोस्, शिक्षामा, स्वास्थ्यमा र राष्ट्रलाई उत्पादनमा र गरिबी निवारण गर्नेमा, यो चारवटा कुरालाई कुनै पनि सरकारले प्राथमिकता दिन्छौँ भन्छन्, तर बजेटमा जस्ताको तस्तै हुन्छ। त्यसो भएको हुनाले यो हिसाबमा अगाडि बढ्नुपर्छ। राजस्व असुल नगरौँ तर खर्च मात्रै गरौँ भन्ने धारणाले बन्दैन। राज्यलाई ठग्नेहरूलाई तत्काल कारवाही गर्नुपर्छ। अबको सम्पत्ति जाँच गर्ने काम यो सदनले हरेकको सांसद होस्, कोही गैर जिम्मेवारी तरिकाले ल्याएको कमाएको सम्पत्ति छ भने त्यो सम्पत्ति जाँच गरेर पहिलोचोटि कारवाही नगरेर राज्यकरण गर्ने वातावरण सिर्जना गऱ्यौँ भने 2 वर्ष यो देश चल्न सक्छ र हामी व्यक्ति धनी हुने, राष्ट्र गरिब हुने प्रवृत्तिको अवस्था सिर्जना भएको छ। त्यसैले अबको सरकारले, ठुलो दुईटै पार्टीका ठुला दलका सरकारले अब यो काम गर्न सक्यो भने देशलाई माथि उठाउने कुरा गर्नुपर्छ र दोहोरी खेलेर तैँले किन गरिनस्, मैले किन गर्न, कसै यहाँभन्दा अगाडिको सरकारले गर्न केही गरेका छैन, यस्ता काम गरेका छैनन्, अब विकास पनि भएको छैन त म भन्दिनँ है। हिजो चाहिँ हामी भारी बोकेर जानु पर्थ्यो, तर आज चाहिँ घर घरमा नुन गएको छ, घर घरमा अस्पताल छन्, त्यसैले विकासै भएको छैन नभनौँ।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
जे ठाउँमा गर्न पर्थ्यो त्यो ठाउँमा हामीले त्यो उद्देश्य प्राप्ति गर्न सकेका छैनौँ। त्यसैले सबै कुरा सभामुख मार्फत सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु। धन्यवाद।
मान्य।